जय शम्भो, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। के हजुरहरूलाई थाहा छ, तपाई हामीले दैनिक भगवान शिवजीलाई चढाएको एक लोटा जलले तपाई हाम्रा सम्पूर्ण पाप नाश भएर पुण्यको उदय हुन्छ र हाम्रा सम्पूर्ण मनोकामनाहरू पुरा हुन्छन्। जो व्यक्तिले दैनिक भगवान शिवजीलाई एक अम्खरा एक लोटा जल चढाउँछ नि, उसका मनोकामना भगवान शिवजीले पुरा गरिदिनुहुन्छ। तर जल चढाए भनेर मात्रै हुँदैन। त्यो जल चढाउँदाखेरि हामीले यदि गलत तरिकाले जल चढाएका छौँ, गलत भाँडोबाट जल चढाएका छौँ, अथवा जल चढाउँदाखेरि हाम्रो चाहिँ जल चढाउने दिशा मिलेन भने पनि हामीलाई पूजा गरेको फल प्राप्ति हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा हामीहरू चर्चा परिचर्चा गर्दैछौँ कि भगवान शिवजीलाई अथवा भनौँ शिवलिङ्गमा जल चढाउने सही विधि के हो, शिवलिङ्गमा जल हामीहरूले कसरी चढाउनु पर्दछ, कता फर्केर जल चढाउनु पर्दछ, कस्तो पात्र कुन भाँडोमा राखेर चाहिँ जल चढाउनु पर्दछ र जल चढाउँदा शिवलिङ्गको कुन कुन भागमा हामीले सबैभन्दा पहिला जल अर्पण गर्नुपर्दछ। आजको यो भिडियोमा हामीहरूले शिव महापुराण, लिङ्गपुराण, निर्णय सिन्धु जस्ता अनेकन ग्रन्थहरूबाट निचोड निकालेर यो सबै विषयमा तपाईहरुलाई जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सबैले जय भोले बाबा, जय पशुपतिनाथ भनेर कमेन्ट गरिदिनुहोला। सबैभन्दा पहिला कुरा त यो जल अर्पणको विषयको चर्चा गरौँ। भगवान शिवजीका लागि जल अत्यन्तै प्रिय छ। भगवान शिवजीका लागि अरू देवतालाई अरू अरू चिज चढाउँदाखेरि बल्ल प्रसन्न हुनुहुन्छ भने भगवान शिवजीलाई केही पर्दैन। एक अम्खरा जल चाहिँ लिनुहोस् र भगवान शिवजीलाई चढाइदिनुहोस्। भगवान शिवजीले तपाईमाथि आशीर्वाद प्रदान गर्नुहुन्छ, तपाईमाथि भगवान प्रसन्न हुनुहुन्छ। शिवलिङ्गमा जल अर्पण गर्नुको महत्त्व शिव महापुराणमा विशेष रूपमा व्याख्या गरिएको छ। शिवपुराणमा भनिएको छ, अभिषेकेन पुत्रं च विद्यां धनं तथा लभते सर्वकामान हि शिवस्य जलधाराया भनिएको छ। शिवलिङ्गमा जो भक्तले भगवान शिवजीप्रति शुद्ध भावले श्रद्धा भक्ति विश्वासका साथ जसले चाहिँ भगवान शिवजीलाई जलको धारा लगाउँदछ, जल अर्पण गर्दछ, अभिषेक गर्दछ भने त्यो भक्तबाट भगवान शिवजी प्रसन्न हुनुहुन्छ र त्यो भक्तले उसले जे कामना गर्दछ, सन्तान चाहनेले सन्तान प्राप्ति गर्दछ, विद्या चाहनेले विद्या प्राप्ति गर्दछ, धन चाहनेले धन प्राप्ति गर्दछ र जीवनका सम्पूर्ण भौतिक तथा आध्यात्मिक कुराहरू उसले सबै कुरा प्राप्ति गर्न सक्दछ। जसले जे चाहेर भगवान शिवजीलाई जल चढाउँछ त्यसको त्यही अनुसारको मनोकामनाहरू पूर्ण हुन्छ भनेर शिव महापुराणमा यो भगवानलाई जल चढाउनको ठुलो महत्त्व व्याख्या गरिएको छ भने लिङ्ग पुराणमा पनि भनिएको छ भगवान शिवजी स्वयं आशुतोष हुनुहुन्छ, जो थोरै जल र भक्तिले पनि धेरै प्रसन्न हुनुहुन्छ। तपाईँले थोरै जल लगेर भगवान शिवजीलाई चढाइदिनुहोस्, तपाईँले थोरै भक्ति गर्नुहोस् होइन, भगवान शिवजी प्रसन्न हुनुहुन्छ तपाईँबाट। त्यसो भएको कारणले गर्दाखेरि हामीहरूले जल त चढाइराखेका छौँ, तर जल चढाउँदाखेरि चाहिँ शास्त्रीय विधिहरू चाहिँ हामीहरूले जान्नुपर्ने हुन्छ। जल चढाउनुभन्दा पहिला जान्नुपर्ने कुराहरू के हुन् त भन्दाखेरि जल चढाउनका लागि सबैभन्दा पहिला सुरुमा उपयुक्त पात्र। भगवान शिवजीलाई जल चढाउनका निमित्त जल चढाउने जुन चाहिँ हामीले भगवान शिवजीलाई जल चढाउन जाँदाखेरि जहिले पनि तामाको भाँडो प्रयोग गरेको अत्यन्तै राम्रो हुन्छ। भगवान शिवजीलाई जल चढाउँदा, भगवान सूर्यलाई जल चढाउँदा तामाको भाँडोमा राखेर चाहिँ जल चढाउनुहोस्, यो अत्यन्तै राम्रो हुन्छ, उत्तम हुन्छ। भने फेरि दुध चढाउँदै हुनुहुन्छ भने चाहिँ तामाको भाँडोमा दुध राख्नु हुँदैन। यदि तपाईँले तामाको भाँडोमा दुध राखेर चढाउनु भयो भने त्यो चाहिँ के हुन्छ, त्यो राम्रो हुँदैन, त्यो शास्त्रीय हुँदैन। तामाको भाँडोमा चाहिँ दुध राख्नु भएन। यदि दुध राखेको जल चढाउँदै हुनुहुन्छ, दुध पञ्चामृतहरू चढाउँदै हुनुहुन्छ भने काँसको भाँडोमा, पितलको भाँडोमा, सुनको चाँदीको भाँडोमा राखेर चाहिँ तपाईँले दुधहरू राखेर चढाउन सक्नुहुन्छ। तर पानी मात्रै चढाउँदै हुनुहुन्छ, जल मात्रै चढाउँदै हुनुहुन्छ भने तामाको भाँडोबाट भगवान शिवजीलाई चढाउनुहोस्, यो अत्यन्तै राम्रो हुन्छ। क्षमा त भए अब त हामीले अन्य अब चाँदीको पनि सुनको पनि बनाउन सकियो। र हामीहरूले भगवान शिवजीलाई जल चढाउँदाखेरि फलामका भाँडाहरू होइन, फलामका भाँडाको प्रयोग गर्नु हुँदैन। त्यस्तै गरेर चाहिँ प्लास्टिकका भाँडाहरू, सिसाका भाँडाहरू चाहिँ हामीहरूले प्रयोग गर्नु हुँदैन। यो कुरा चाहिँ जान्नुपर्दछ। अर्को कुरा, हामीले भगवान शिवजीलाई जल चढाउँदाखेरि जल पनि एकदम शुद्ध हुनुपर्दछ। कतिपय मान्छेहरूले के गर्छन् भन्दाखेरि आफूले खानका लागि महँगो पानी किनेर खान्छन् होइन, आफूले जल पिउँछन्, पानी पिउँछन्, जहाँ पायो त्यहाँको चाहिँ पानी चाहिँ आफूले चाहिँ पिउँदैनन्, उनीहरू चाहिँ लिँदैनन्, तर भगवान्लाई चाहिँ फोहोरो पानी ल्याएर चढाइदिन्छन् है। फोहोरो पानी पनि भगवान्लाई त चढाउनु हुन्छ भनेर फोहोरो पानी ल्याएर चढाइराखेका हुन्छन्। त्यसो गर्नुहुन्छ भने पनि तपाईँले गरेको पूजाको फल तपाईँलाई कहिल्यै पनि प्राप्त हुँदैन।
संसारमा कतिपय ठाउँमा चाहिँ हामीहरू पूजापाठ यज्ञमा गइराखेका हुन्छौँ, आफूले चाहिँ 500 रुपियाँ प्याकेट पर्ने एक किलो चामललाई 500 पर्ने किलाको चाहिँ चामल ल्याएर चाहिँ आफूले खाइराखेका हुन्छन्। तर घरमा पूजा छ भनेपछि सबभन्दा गए गुज्रेको 40-50 रुपियाँमा पाइने अब त्यो घुनै घुन लागेको चिल्सा लागेको चामल ल्याएर पूजापाठमा राखेका हुन्छन्। त्यसो गर्ने व्यक्तिले त्यो जस्तो सुकै पूजा गरोस्, जतिसुकै धर्म गरोस्, त्यो धर्मको कुनै अर्थ रहँदैन, त्यो पूजाको फल तपाईँलाई प्राप्ति हुँदैन। हामीले जहिले पनि भगवान्लाई चढाउँदाखेरि जे चिज पनि भगवान्लाई चढाउँदा आफूले ग्रहण गर्न सक्ने, आफूले त्यो प्रयोग गर्दा पनि युक्त हुने चिज प्रयोग गर्नुपर्दछ, तब मात्र फल प्राप्त। अब आफूले पानी खानका लागि चाहिँ त्यो शुद्ध छैन भन्ने, अनि चाहिँ त्यही शुद्ध नभएको पानी चाहिँ भगवान्लाई चढाउँदा तपाईँलाई कसरी फल मिल्छ? त्यसो भएको कारणले जहिले पनि आफूले जो प्रयोग गर्न सकिन्छ त्यही चिज भगवान्लाई चढाउनु पर्दछ। कतिपय व्यक्तिहरूले के गर्नुहुन्छ भन्दाखेरि अब हाम्रै अब कतिपय अब कुरा गरौँ, अब कपडा लगेर भगवान् शिवजीलाई चढाउनुहुन्छ जो चाहिँ ध्वजा च्यात्न पनि मिल्दैन, त्यो ध्वजा बनाउनु पनि मिल्दैन, त्यस्तो कपडा चढाएर त्यो फल मिल्दैन। जे यदि तपाईँले त्यही कपडा तपाईँले प्रयोग गर्नु पर्यो भने तपाईँले त्यो चिज प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हो, त्यस्तो चिज मात्रै भगवान्लाई अर्पण गरियो भने हामीलाई फल मिल्दछ हैन। त्यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोला। र जल चाहिँ जहिले पनि सफा हुनुपर्दछ, शुद्ध हुनुपर्दछ। सफा शुद्ध जलमा थोरै गङ्गाजल मिसाउनुहोस् हैन, थोरै अक्षता मिसाउनुहोस्, थोरै चन्दन मिसाउनुहोस्, थोरै गाईको दुध मिसाउनुहोस् र भगवान शिवजीलाई त्यसपछि जल चढाउनुहोस्। र सकेसम्म मन्दिर जाँदाखेरि घरैबाट चाहिँ जल लिएर गएर चाहिँ चढाएको अत्यन्तै राम्रो हुन्छ। घरबाट जल लिएर गएर चढाउन सम्भव छैन भने घरबाट आफूले एउटा भाँडो लिएर जाने, तामाको अम्खरा कलश लिएर जाने, अनि गएर मन्दिरमा त्यहाँ धारोहरू हुन्छ त्यही थापेर भए पनि चढाउनु पर्दछ। उहीँ अब मन्दिर गएको छ जल चढाउनु छ, तर चाहिँ उहीँका भाँडाहरूमा उहीँ भएको जल चढाउनु त्यति त्यो उपयुक्त हुँदैन। धेरै टाढाको कुरा त्यो अलग कुरा हो, तर नजिकै छ भने घरैबाट जल लिएर जानुहोस्। पिपलमा जल चढाउँदा पनि घरैबाट लिएर जानुहोस् अथवा घरबाट भाँडो लिएर जानुहोस्, त्यो गर्नु एकदम राम्रो हुन्छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि शिवलिङ्गमा जल चढाउँदाखेरि हामी कता फर्केर शिवजीलाई जल चढाइराखेका छौँ यो पनि एकदम ख्याल गर्नुपर्छ। शिवलिङ्गमा जल चढाउँदाखेरि जहिले पनि हामीहरू उत्तर दिशातर्फ फर्किएर भगवान शिवजीलाई जल चढाउनु पर्दछ है। जलधारी जहिले पनि भगवान शिवजी को चाहिँ त्यो जल, भगवान शिवजीलाई चलाएको जल उत्तर दिशातिर झर्ने गरेर शिवलिङ्ग राखेको हुनुपर्दछ। र हामीले जल चढाउँदा चाहिँ हामी उत्तरतिर फर्केर, दक्षिण दिशाबाट उत्तरतिर फर्किएर हामीले चाहिँ भगवान शिवजीलाई जल चढाउनु पर्दछ है। उत्तर दिशालाई भगवान शिव र पार्वतीको निवास कैलाश भनिएको छ, त्यसैले हामीहरू उत्तरतिर फर्किएर जल चढाउनु पर्दछ। तर हामीहरू चाहिँ पूर्वतिरतर्फ चाहिँ हामीहरू फर्केर चाहिँ जल चढाउनुहुन्न। पूर्वतिर फर्किँदा के हुन्छ भन्दाखेरि शिवजीको सामान्य भाग पर्दछ, जसलाई चाहिँ शास्त्रीय दृष्टिमा चाहिँ राम्रो मानिँदैन। पूर्व फर्केर पनि जल चढाउन त्यति राम्रो मानिँदैन। दक्षिण फर्किएर पनि जल चढाउनु हुँदैन भनिएको छ। दक्षिण फर्केर पनि जल नचढाउने है, दक्षिणतिर चाहिँ यमराजको दिशा हो हैन, दक्षिणतिर फर्केर पनि जल नचढाउनु। पश्चिमतिर फर्किएर पनि जल चढाउनु हुँदैन भनिएको छ। पश्चिमबाट जल चढाउँदाखेरि चाहिँ पश्चिमतर्फ पनि नफर्किने। पश्चिमतिर चाहिँ जल चढाउँदाखेरि के हुन्छ भन्दाखेरि भगवानको चाहिँ त्यो पीठ पर्दछ, त्यसो भएको कारणले चाहिँ पश्चिमबाट पनि नचढाउने र पश्चिमतिर फर्केर पनि नचढाउने। भगवान शिवजीलाई जल चढाउन जाँदाखेरि जहिले पनि उत्तरतिर फर्किएर मात्रै हामीहरूले जल चढाउनु पर्दछ। विशेष गरेर दक्षिणतिर फर्केर जल चढाउनै भएन। अब मिल्दै मिलेन भने चाहिँ अरू दिशालाई चाहिँ विकल्प गर्न सकियो, तर उत्तर दिशातिरै फर्केर हामीले चाहिँ भगवान शिवजीलाई जल चढाउनु पर्दछ। उत्तराभिमुख भएर उत्तरतर्फ मुख गराएर हामीहरूले चाहिँ भगवान शिवजीलाई जल चढाउनु पर्दछ। दोस्रो कुरा भयो। अर्को कुरा धेरै मान्छेलाई थाहा नभएको कुरा, हामी के गर्छौँ भन्दाखेरि मन्दिर जान्छौँ, भगवान शिवजीलाई गएर जल सर चढाइदिन्छौँ, कसैलाई हतार हुन्छ एकैचोटि चाहिँ घप्प चाहिँ जल चढाइदिन्छौँ, हिँड्छौँ होइन। त्यसरी जल चढाएर त्यसको कुनै अर्थ हुँदैन। भगवान शिवजीको मन्दिर जाँदाखेरि चाहिँ शान्त भएर जानुहोस् होइन, एकदम हतार गरेर किन मन्दिर जानुहुन्छ होइन। अब मन्दिरमा जल चढाउन पनि जाने भन्ने अब चाहिँ धक्काधक्की गरेको छ, हतार भएको छ, लगेको चिज पनि आधा चढायो आधा बाँकी छ, अब चाहिँ चढाउन होला पर्ने चिजै बिर्सिएको छ, त्यसरी पूजा गरेर कुनै फल मिल्दैन। मन्दिरमा जल चढाउन जाँदै गर्दाखेरि कहाँ पहिला सुरुमा कहाँ चढाउने, भगवान शिवजीको त्यो स्थानमा कुन स्थानमा कुन देवताको वास छ, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त मैले आज तपाईहरुलाई शिवलिङ्गको विषयमा थोरै चर्चा गर्दछु। शिवलिङ्ग भनेको एउटा केवल त्यो मूर्ति भगवान शिवजी मात्रै होइन, त्यहाँ त साक्षात भगवान शिवजीको सबै परिवार बस्नुभएको छ। गणेश कार्तिकेय बस्नुभएको छ, भगवान शिवजीको पुत्री अशोक सुन्दरी त्यहाँ चाहिँ बस्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ। भगवान शिवजी जुन शिवलिङ्गको भाग हुन्छ त्यहाँ चाहिँ भगवान शिवजी बस्नुभएको छ। जुन चाहिँ भगवान शिवजीको चाहिँ तलपट्टि जुन चाहिँ शिवलिङ्गको वेदी हुन्छ वरिपरिको, त्यो भागमा चाहिँ माता पार्वती बस्नुभएको हुन्छ हैन। अनि गएर चाहिँ त्यो शिवलिङ्गको चाहिँ दाहिने भागतिर भगवान गणेश बस्नुभएको हुन्छ। शिवलिङ्गको त्यो जल झर्ने भागको दाहिने भागतिर गणेशजी र जल झर्ने भागको देब्रेतिर चाहिँ कार्तिकेय बस्नुभएको हुन्छ। अनि त्यो शिवलिङ्गको चाहिँ जल झर्ने भागमा त्यो बीचमा चाहिँ मोटो किसिमको ठाउँ हुन्छ, त्यसमा चाहिँ माता शिव पार्वतीको पुत्री अशोक सुन्दरी बस्नुभएको हुन्छ। तलको चाहिँ गोलाकार पीठमा माता पार्वती बस्नुभएको हुन्छ। त्यसैले सबभन्दा पहिला चाहिँ हामीहरूले जल चढाउँदाखेरि चाहिँ जलधारीको दायाँ भाग, त्यो जल झर्ने भागको चाहिँ दाहिने भागमा चाहिँ गणेश भगवानलाई सम्झिएर चाहिँ त्यहाँ चाहिँ गणेश भगवानलाई सम्झेर सबैभन्दा पहिला थोरै जल गणेशजीलाई अर्पण गर्नुपर्छ। यसले चाहिँ जीवनका विघ्न बाधा हटाउँदछ गणेशजीलाई जल चढाउँदा। अनि त्यसपछि चाहिँ त्यही जलधारीको देब्रे भागमा जहाँ चाहिँ कुमार कार्तिकेय बस्नुभएको हुन्छ त्यहाँ चाहिँ जल चढाउनुपर्छ दोस्रो नम्बरमा। त्यहाँ जल चढाउँदा के हुन्छ त भन्दाखेरि हामीलाई साहस प्राप्ति हुन्छ, विजय प्राप्ति हुन्छ। त्यसपछि गएर गणेशलाई जल चढाइयो, अनि गएर कार्तिकेयलाई जल चढाइयो। अब चाहिँ हामीले त्यो शिवलिङ्गको जुन चाहिँ जल झर्ने भाग छ त्यो बीचको भाग, जल झर्ने बीचको मोटो भाग हुन्छ, त्यसलाई चाहिँ अशोक सुन्दरीको भाग भनिन्छ। त्यो अशोक सुन्दरीको भाग, त्यो बीचको चाहिँ मोटो रेखाको भागमा चाहिँ हामीले माता अशोक सुन्दरीलाई, भगवान शिव पार्वतीको पुत्रीलाई सम्झेर चाहिँ त्यहाँ जल चढाउनु पर्दछ। त्यहाँ जल चढाउँदाखेरि चाहिँ के हुन्छ, हामीलाई परिवारमा सुख शान्ति मिल्दछ। अनि त्यसपछि गणेशलाई चढाइयो, कार्तिकेयलाई चढाइयो, अशोक सुन्दरीलाई चढाइयो। अनि त्यसपछि चाहिँ त्यो शिवलिङ्गको वरिपरि जुन चाहिँ वेदी छ त्यहाँ चाहिँ माता पार्वती बस्नुभएको हुन्छ। त्यो भागलाई चाहिँ माता पार्वतीको हस्तकमल भनिएको छ। त्यहाँनिर चाहिँ जल चढाउनु पर्छ, माता पार्वतीलाई सम्झेर वरिपरि जल चढाउनु पर्दछ। अनि त्यसपछि बल्ल अन्तिममा गएर चाहिँ बल्ल हामीहरूले भगवान शिवजीको शिवलिङ्गको माथिपट्टि चाहिँ मसिनो धारा लगाएर, हैन, मसिनो धारा लगाएर एकछिनसम्म चाहिँ हामीहरूले जल चढाउनु पर्दछ, रुद्राभिषेक गर्नु पर्दछ। गएर शिवलिङ्ग शिवालय मन्दिर जाने, वाप्प जल चढाउने आउने गरेर त्यसको अर्थ हुँदैन। जल चढाउँदा पहिला चाहिँ शिवलिङ्गको वरिपरि चढाउने, पहिला गणेशलाई, त्यसपछि कार्तिकेयलाई, अनि अशोक सुन्दरीलाई, अनि पार्वतीलाई चढाएर बल्ल शिवलिङ्गमा चाहिँ रुद्राभिषेक गर्नुपर्दछ, जल चाहिँ हामीहरूले चढाउनु पर्दछ। यसरी बल्ल हामीले जल चढाइयो भने हामीलाई यसको चाहिँ फल प्राप्त हुन्छ। र जल चढाउँदाखेरि चाहिँ अब त्यहाँ बोल्दै नबोलिकन शान्त हुने अथवा चाहिँ हतार गरेर जल चढाएर त्यसको अर्थ हुँदैन, हैन। जल चढाउँदाखेरि के हुनु पर्यो त भन्दाखेरि जानिन्छ भने आफूलाई रुद्रीका मन्त्रहरू आउँछन् भने रुद्रीका मन्त्रहरूद्वारा, केही आउँदैन भने ॐ नमः शिवाय मन्त्रद्वारा अथवा ओम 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 यो प्रणव मन्त्र भन्छ, एकदम चाहिँ यसलाई चाहिँ शक्तिशाली मन्त्र भन्छ। ओम ओमकारको जप गर्दै भगवान शिवजीलाई जल चढाउनु पर्दछ। अथवा शिव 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 महादेव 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 अथवा पशुपतिनाथ पशुपतिनाथ भन्दै अथवा हामीले जुन भगवान हुनुहुन्छ त्यहाँ भगवानको नाम थाहा छ भने भगवानको नाम लिँदै चाहिँ जल चढाइरहनु पर्दछ। शान्तसँग नआत्तिकन भगवानका नाम लिँदै जलधारा चाहिँ त्यो आफूले नाम एकछिनसम्म चाहिँ नटुट्ने गरी चाहिँ मसिनो धारा लगाएर भगवान शिवजीलाई यसरी जल चढाउनु पर्दछ। अरू केही आएन भने भगवानको नाम लिँदा पनि हुन्छ, हर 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 महादेव शम्भो भन्ने जप गर्दा पनि हुन्छ। यति गरेर जल चढाइयो भने बल्ल हामीले शिवजीलाई जल चढाएको त्यो अर्थ रहन्छ, जल चढाउने विधि हुन्छ। र जल चढाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू छन्। यहाँ ध्यान दिनुपर्ने पाँचवटा केही गल्तीहरू छन्। यो एउटा कुरा चाहिँ कहिले पनि के नगर्नु होला भन्दाखेरि भगवान शिवजीको मन्दिरमा जाने अनि गएर चाहिँ चाँडो चाँडो जाने अनि गएर हतार हतार गरेर चाहिँ जल भगवान शिवजीलाई एकैचोटि चढाइदिएर आउने, यो यस्तो गरिरहनु भएको हुन्छ। यस्तो काम चाहिँ कहिले गल्ती नगर्नु होला। आनन्दसँग भगवान शिवजीको चाहिँ वरिपरि परिवारलाई चढाउनुहोस्, मसिनो चाहिँ निरन्तर चाहिँ धारा बनाएर बिस्तारै चढाउनुहोस्, हतारमा चाहिँ जल खनाउनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ जल चढाउँदाखेरि चाहिँ हामीहरू चाहिँ नम्र भावमा झुकेर जल चढाउनु पर्दछ। भगवानका अगाडि गएर चाहिँ हैन धेरै चाहिँ त्यो घमण्डका साथ त्यसरी होइन, झुकेर हे भगवान मैले हजुरलाई यो जल अर्पण गरेको छु भनेर एउटा नम्र भावले झुकेर चाहिँ भगवानलाई जल चढाउनु पर्दछ। तेस्रो नम्बरमा धेरै व्यक्तिहरूले तामाको भाँडामा दुध राखेर लगेर, तामाको भाँडामा दही राखेर लगेर, तामाको भाँडामा पञ्चामृत राखेर लगेर चाहिँ चढाउनु भएको हुन्छ शिवजीलाई। त्यो गल्ती कहिल्यै गर्नु हुँदैन। तामाको भाँडोमा चाहिँ जल मात्र राख्ने हो, शुद्ध पानी मात्रै राख्ने हो। त्योभन्दा अतिरिक्त दुधहरू राख्नका लागि काँस, पितल, चाँदीका भाँडाहरू प्रयोग गर्न सक्नुहुन्छ। तामाको भाँडोमा चाहिँ नराख्नु होला, यो कुरा ख्याल गर्नु होला। जल मात्रै तामाको भाँडोबाट चढाउने हो, दुधहरू चाहिँ पितल, काँस अरू भाँडोबाट चढाउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ भगवान शिवजीलाई जल चढाउँदाखेरि चाहिँ शङ्खबाट चाहिँ जल चाहिँ नचढाउनु भनिएको छ। शिवपुराण अनुसार एउटा चाहिँ शङ्खचूड नाम गरेको दैत्यको वध भगवान शिवजीले गर्नुभएको हुनाले शिवलिङ्गमा शङ्खबाट जल अथवा दुध चाहिँ चढाउन निषेध गरिएको छ।
र अर्को कुरा चाहिँ हामीले जल चढाइसके पछाडि त्यो जुन शिवजीलाई चढाएको जल बगिरहेको छ त्यसलाई चाहिँ हामीहरूले कहिल्यै पनि नाग्नु हुँदैन। र शिवजीको परिक्रमा गर्दा, मन्दिरको परिक्रमा गर्दा त्यो जलधारी ननागिने छ भने परिक्रमा गर्नुहोस् पुरै। यदि त्यो जलधारा नागिने छ भने आधा परिक्रमा गर्नुहोस्, होइन, एकातिर घुमेर त्यहाँ जानुहोस्, फेरि घुमेर उताबाट त्यहीँ आउनुहोस्। त्यो जलधारी चाहिँ हामीहरूले नाग्नु हुँदैन। समादरणीय श्रद्धालु भक्तजनहरू, भावग्राही जनार्दन है, भावबाटै ईश्वरलाई प्राप्त गर्न सकिन्छ भनिन्छ। भाव नै सर्वश्रेष्ठ हो। हामीले भावबाट नै भगवानलाई प्राप्ति गर्न सक्छौँ, तर सबै कुरामा भाव मात्रै भए हुन्छ, भाव चढाए हुन्छ भगवानलाई भन्ने हुँदैन। भाव आवश्यक छ, भक्ति नै भावै नभइकन के भक्ति आउँछ र? पहिला त भाव हुनु पर्यो, भाव भएपछि पो श्रद्धा विश्वास हुन्छ, भक्ति आउँछ। तर भाव मात्र भएर, श्रद्धा मात्रै भएर, भक्ति मात्र भएर हुँदैन। नियमपूर्वक शास्त्रसम्मत चाहिँ हामीले जल चढाइयो भने तब चाहिँ त्यसको चाहिँ विशेष फल प्राप्ति हुन्छ। त्यसैले यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। तब मात्र तपाईँलाई भगवान शिवजीलाई जल चढाउँदा पनि तपाईँको चाहिँ मनोकामना पुरा हुन्छ, तपाईँको भाग्य सौभाग्यमा बदलिन्छ, तपाईँको घरमा सुख शान्ति समृद्धि चाहन्छ, तपाईँका मनोकामनाहरू पुरा हुन्छन्। भक्तजनहरू, तपाईँलाई यो मेरो शैली प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, एक सेयर आफ्ना साथीभाइ इष्टमित्रहरूलाई गरिदिनु होला भन्दै हजुरहरूको माझबाट बिदा हुने समय आएको छ। यदि एउटा जानकारी गराउन चाहे, यदि तपाईँहरू संस्कृत पढ्न खोज्नु भएको छ, सिक्न खोज्नु भएको छ, महिला दिदीबहिनीहरू अथवा चाहिँ पुरुष दाजुभाइहरू, बच्चादेखि वृद्धसम्म कुनै पनि उमेरसम्मको व्यक्ति, कुनै पनि स्त्री पुरुष सबैले अब भगवानका चाहिँ स्तोत्रहरू पढ्न सिक्न खोज्नु भएको छ, भागवत संस्कृतमा चाहिँ शुद्ध पढ्न खोज्नु भएको छ, अथवा चाहिँ तपाईँले चाहिँ वेद कर्मकाण्डहरू पढ्न खोज्नु भएको छ भने हामीले पढाइरहेका छौँ। तपाईँहरूले प्रत्यक्ष सम्भव हुने व्यक्तिले काठमाडौँमा उपस्थित भएर र प्रत्यक्ष सम्भव नहुने व्यक्तिले देश विदेशको कुनै पनि ठाउँबाट अनलाइनमा जोडिएर पनि तपाईँहरूले चाहिँ संस्कृत पढ्न सक्नुहुनेछ। त्यसका लागि आजै सम्पर्क गरेर लाभ लिनुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय होस्, मङ्गल होस्, जय जय शिवशङ्कर।